नमस्ते, यो Global Network YouTube channel हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा खिमदाङ लिम्बू उपस्थित भएको छु। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईंहरूको कमेन्टले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो Global Network YouTube च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो Global Network YouTube channel हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो Global Network YouTube च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
ल, सेवारो, म मारुहाङ खवाहाङ, Global Network YouTube channel USA बाट। आज चाहिँ हाम्रो यो डिफरेन्ट खालको प्रोग्राम गर्न गइरहेको छु। मैले आज चाहिँ हाम्रो सिक्किमबाट, सिक्किमका हाम्रा याक्थुङहरू चाहिँ यो लिम्बू सब्जेक्टमा पढाइ हुने हाम्रो सिक्किमका विद्यार्थीहरूसँग अहिले मेरो चाहिँ कुराकानी भइरहेको छ। र हाम्रो यहाँ भाइहरू चाहिँ अहिले सिक्किमको याक्थुङहरूको एउटा कलेजमा, यो ग्याल्सिङ कलेजतिर, उहाँहरूले भरे आफै भन्नुहुन्छ राम्ररी, यहाँ चाहिँ अहिले ब्याचलर डिग्रीमा पढ्दै हुनुहुन्छ र उहाँहरू चाहिँ अहिले अनलाइन कोर्सहरू लिँदै हुनुहुन्छ। र आजको हाम्रो यो प्रोग्राममा चाहिँ सिक्किममा यो लिम्बू ल्याङ्ग्वेजहरू कसरी पढाइ हुन्छ, खास गरी उहाँहरू चाहिँ हामी स्कुलको बारेमा सोध्नेछु र अहिले उहाँहरू कलेज पनि हुनुहुन्छ, कलेजको बारेमा पनि हामी केही कुरा गर्नेछौँ र साथै उहाँहरूलाई त्यस्तो उहाँहरूको केही क्वेसन छ भने उहाँहरूले पनि मलाई सोध्नुहुनेछ। र आजको यो हाम्रो याक्थुङहरूले चाहिँ अब भविष्यमा एउटा याक्थुङ स्टडिजको अथवा याक्थुङलाई यो लोकल लेभलमा इन्डिया, नेपालमा, रिजनल भनेको साउथ एसिया, एसिया र संसारमा चिनाउन सक्ने भनेको अहिलेको हाम्रो यङ जेनेरेसनको लिम्बू विद्यार्थीहरू हुन्, याक्थुङ विद्यार्थी नै हुन्। उनीहरूसँग चाहिँ हाम्रो यो ओल्ड जेनेरेसन र यङ जेनेरेसनको कुरा त्यति भइराखेको छैन। त्यसले गर्दाखेरि तपाईँ हामीले चाहिँ एउटा यङ जेनेरेसनहरूलाई पनि उनीहरूले के गर्दैछन्, कसो गर्दैछन्, उनीहरूको इन्ट्रेस्ट के छ भन्ने कुराहरू पनि हामी अरू याक्थुङहरू, संसारभरि छरिएर बसेको याक्थुङहरू र नन याक्थुङहरूलाई पनि सुनाउनु पर्छ। र आजको मेरो गेस्टहरू हुनुहुन्छ किशोर फागो सिक्किमबाट र लाहाङ मुरिङला सिक्किमबाट। लु सेवारो नेप्माङ, ल सेवारो, सेवारो,
सेवारो। सेवारो।
सेवारो। अनि ल, फर्स्टचोटि चाहिँ अब तपाईँ हामी चाहिँ अब यो अघि त हामी धेरै याक्थुङ पानमै बोल्यौँ, तर हामी यो सबैले याक्थुङ पान बुझ्दैनन्, त्यसले गर्दाखेरि हामी नेपालीमै बोलौँ, होइन? पहिले चाहिँ एउटा परिचय दिनलाई चाहिँ मैले किशोर फागो ज्यूलाई चाहिँ मैले सोधेँ। किशोर फागो, आफ्नो परिचय दिनुहोस् न, नाम भन्नुहोस्, अनि सिक्किमको कुन ठाउँबाट र कुन स्कुलमा पढ्नुभयो र अहिले कुन कलेजमा पढ्दै हुनुहुन्छ?
सबैभन्दा पहिले नमस्कार छ तपाईँलाई, सेवारो आदाङबाउ। यसै गरी मेरो नाम चाहिँ किशोर सुब्बा र गाउँ चाहिँ लुङ्जी गेरिथाङ। र यसै गरी मैले गेरिथाङ school, Junior Secondary School पढेर चाहिँ अहिले गेजिङमा कलेज गर्दैछु, फर्स्ट इयर। नमस्कार।
सेवारो।
सेवारो, मेरो नाम चाहिँ लालहाङ मुरिङला। मेरो प्रिभियस स्कुल चाहिँ कलुक Senior Secondary School. After that म अहिले गेजिङ कलेजमा पढ्दैछु, सेकेन्ड सेमेस्टर फर्स्ट इयरमा।
भनेपछि ल, अब लाहाङ मुरिङलाकोबाटै सुरु गरौँ न। सिक्किममा चाहिँ तपाईँहरू अब दुइटै सानो हुँदाखेरि चाहिँ तपाईँहरूको पढाइ चाहिँ कुन कुन भाषामा हुन्थ्यो? जुन अब लिम्बू भाषामा मात्रै हुन्थ्यो कि कि अरू भाषामा पनि हुन्थ्यो? प्राइमरी स्कुलहरू चाहिँ कसरी बित्यो? कसरी घरमा कुन भाषा बोल्नुहुन्थ्यो तपाईँ र स्कुलमा प्राइमरी सानो बच्चा हुँदाखेरि स्कुलमा चाहिँ कुन भाषा बोल्नुभयो? हाम्रो अडियन्सलाई बताइदिनुहोस् न।
हजुर, सानोमा घरमा त अब याक्थुङपा नै बोल्थ्यो। स्कुलमा चाहिँ नेपाली बोल्नु पर्थ्यो। अब सानोमा त घरमा यो याक्थुङपान बोलेकोले गर्दाखेरि स्कुलमा चाहिँ त्यति राम्ररी नेपाली बोल्न आउँथेन सानो सानोमा। आफ्टर that बिस्तारै बिस्तारै बानी हुँदै नेपालीमै, स्कुलमा त नेपालीमै हुन्थ्यो। नेपाली प्लस इङ्ग्लिस पनि त्यतिकै सँगसँगै।
अनि याक्थुङपानमा चाहिँ हुन्थ्यो हुँदैन थियो स्कुलमा?
हजुर, याक्थुङ सब्जेक्टमा चाहिँ याक्थुङपानै हुन्थ्यो।
ए, याक्थुङ सब्जेक्ट कतिवटा हुन्थ्यो?
याक्थुङ सब्जेक्ट एउटै मात्रै।
ए, भनेपछि अनि याक्थुङपान बोल्ने क्लासमा चाहिँ कस्तो रमाइलो लाग्थ्यो कि कस्तो लाग्थ्यो याक्थुङपान? नेपाली भयो, इङ्ग्लिस भयो, होइन? अब याक्थुङपान अर्को भयो। कुन क्लास चाहिँ धेरै मन पर्थ्यो?
हजुर।
कुन क्लास धेरै मन पर्थ्यो तपाईँलाई?
याक्थुङपान आफ्टर 8, 9 तिर, 9 देखि चाहिँ अलिक रमाइलो लाग्थ्यो। सानोमा त त्यति ज्ञान छैन।
हजुर, हजुर, ए, हजुर, हजुर, हजुर। ल, तपाईँलाई धन्यवाद छ। म किशोर फागो नुसालाई सोध्न गइरहेको छु। अनि तपाईँको पनि एउटा आफ्नो अनुभव सेयर गर्नुहोस् न। सानोमा घरमा के बोल्नुभयो, स्कुल भएपछि के भाषा बोल्नुभयो? तपाईँले बोल्दाखेरि पनि स्कुलमा पनि नेपाली, इङ्ग्लिस र याक्थुङपान थियो कि कस्तो खालको सब्जेक्टहरू पढ्नुभयो सानो एलिमेन्ट्रीमा?
पहिलोचोटि चाहिँ अब घरमा चाहिँ आफ्नै ल्याङ्ग्वेज, आफ्नै सुब्बा नै बोलिन्थ्यो। अनि स्कुलमा पनि इङ्ग्लिसहरू पनि सिकाउँथ्यो, अनि आफ्नै ल्याङ्ग्वेज सुब्बा पनि सिकाउँथ्यो र दुइटै बोल्नु पर्थ्यो। इङ्ग्लिस मिडियम भएकोले गर्दाखेरि अब इङ्ग्लिस पनि बोल्नुपर्ने, तर यता जुन सुब्बा क्लास हुन्छ, जुन लिम्बू क्लास हुन्छ, त्यो बेला पनि हामीले लिम्बू चाहिँ अब कम्पलसरी बोल्नुपर्ने र टिचरले पनि राम्रो गाइड गर्यो र सजिलो पनि लाग्थ्यो, मजा पनि लाग्थ्यो, आफ्नै ल्याङ्ग्वेजमा अब पढ्नु पाउँदा खुसी लाग्थ्यो।
हजुर। अनि लिम्बू भाषा चाहिँ कतिवटा सब्जेक्ट हुन्थ्यो सानोमा?
लिम्बू भाषा चाहिँ अब सब्जेक्ट चाहिँ एउटै हुन्थ्यो, तर त्यसमा चाहिँ अब day to day change गराउँदै पढाउँथ्यो। आज सपोज ग्रामर पढायो भने भोलि अर्को एउटा खेदा भन्ने हुन्छ, स्टोरी हुन्छ, हो त्यस्तै अब दिनदिनै साथै पढाउँथ्यो।
ए, खेदा भनेको चाहिँ स्टोरी हो?
हजुर, हजुर।
भनेपछि तपाईँहरूलाई अब फेरि अर्को क्वेसन सोधेँ मैले, किशोर फागुबाटै सुरु गरेँ है। तपाईँको इन्टरनेट स्टेबल छ, अनि त्यहाँदेखि हामी लाहाङकोमा जाउँ। अनि किशोर चाहिँ फागो नुसालाई मैले सोध्न खोजेको चाहिँ, जुन घरमा बोलिने याक्थुङपान र स्कुलमा पढाइने याक्थुङपानमा कतिको फरक हुन्थ्यो अब, अथवा कतिको फरक हुन्छ? जस्तो घरमा अब नन एकाडेमिक, रेगुलर तपाईँको यो डे टु डे चाहिँ हामी घरमा बोल्ने र स्कुलमा बोल्ने चाहिँ, हाई स्कुलको कुरा गरौँ न अहिले, कलेज छाडिकन, अथवा कलेजको अनुभव ल्याउँदा पनि हुन्छ, उस्तै उस्तै हुन्छ कि अलिक फरक हुन्छ?
फरक भन्दा पनि फरक चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब घरमा चाहिँ प्रायः जस्तो चाहिँ आफ्नै बुझ्ने प्रकारले मात्रै हुन्छ। अब त्यसमा चाहिँ यति साह्रो अब गाह्रो वर्ड्सहरू, त्यो जति पनि अब वर्ड्स अलिकति शब्द उच्चारण गर्दा अलिकति अप्ठ्यारो हुन्छ, त्यस्तो वर्ड्सहरू चाहिँ घरमा यति साह्रो अब युज गरिँदैन। र प्रायः जस्तो स्कुलमा चाहिँ त्यस्तो अब जुन चाहिँ अब वर्ड्सहरू चाहिँ इम्पोर्टेन्ट छ अथवा जुन वर्ड्स चाहिँ प्रचलन गर्नुपर्ने अलिकति अप्ठ्यारो हुन्छ वर्ड्सहरू, अब त्यस्तै वर्ड्सहरू चाहिँ स्कुलबाट सिकेपछि धेरै खुसी लाग्छ, किनकि स्कुलमा गएपछि चाहिँ धेरै त्यस्तै कुराहरू सिकिन्छ।
हजुर।
घरमा चाहिँ यत्तिकै अब बुझ्नेको लागि चाहिँ बोलिन्छ।
हजुर, हजुर। अनि त्यो जुन स्कुलमा सिकेको जुन याक्थुङ शब्दहरू हुन्छ नि, वर्ड्सहरू हुन्छ नि, घरमा आएर बोल्दाखेरि आमा बुवाले, भाइ बहिनीहरूले बुझ्छ बुझ्दैन उनीहरूले?
सबै नै बुझ्छ, तर एक दुईवटा चाहिँ अब बुझ्दैन, त्यो चाहिँ अब हुन त सबै बुझ्छ नै, गाउँमै अब सबै बोल्छ हो सुब्बा, त्यसले गर्दा सबै नै बुझ्छ। तर पनि अब कतिवटा अप्ठ्यारो वर्ड्सहरू हुन्छ सुब्बाको, त्यो चाहिँ अलिकति अब बुझ्दैन, त्यो चाहिँ यो भन्नु खोजेको है भनेर घरमा पनि अब बुवा आमालाई, भाइ बहिनीलाई बुझाइन्छ।
हजुर, हजुर। ल, तपाईँलाई धेरै धेरै धन्यवाद। म लाहाङ मुरिङला भाइकोमा म गएँ। लाहाङ मुरिङला भाइ, जुन तपाईँ हामी यही कुरामा चाहिँ गर्दा जुन चाहिँ अहिले तपाईँको स्कुल लेभलको हाई सिनियर चाहिँ लेभलमा पुग्दाखेरि र अहिले कलेजमा चाहिँ पुग्दाखेरि याक्थुङ सब्जेक्टमा, याक्थुङ पानमा बोलिनेहरू हुन्छ नि, त्यो कुराहरू घरमा युज गर्दाखेरि चाहिँ बुवा आमाले अथवा सबैले बुझ्ने हुन्छ कि हुँदैन त्यो भाषाहरू? तपाईँ म्युटमा हुनुहुन्छ है, तपाईँ म्युटमा हुनुहुन्छ, अनम्युटमै बस्नु होला।
ए हजुर, हजुर, के भन्छ, स्कुलमा पढाउने जुन चाहिँ लिम्बू भाषा र घरमा बोल्ने भाषा कतिको मिल्छ मिल्दैन भन्नुभएको
है? हजुर, हजुर, यो स्कुलको सिनियर स्कुलतिर पुग्दाखेरि होइन, माथि सिनियर भइसकेपछि र अहिले कलेजको कुराहरू चाहिँ घरमा बुझ्छ बुझ्दैन, अथवा कतिको बोलिन्छ तिनीहरू? अघि पनि मैले त किशोर भाइले भनिसक्नु भएको छ, तर पनि अलिकति हाई लेभलमा चाहिँ कस्तो हुन्छ भनेर हाम्रो यो ग्लोबल नेटवर्कको अडियन्सहरू जसले चाहिँ याक्थुङ पान उनीहरूले स्कुलमा सिकेको हुँदैन, उनीहरूलाई यो केही पनि थाहा हुँदैन, होइन? स्कुलमा कस्तो बोलिन्छ, घरमा कस्तो बोलिन्छ, यो चाहिँ यो हाम्रो ग्लोबल नेटवर्क चाहिँ अब संसारभरि छरिएको याक्थुङहरूले हेर्छन् होइन, साथै नन याक्थुङले पनि हेर्छन्। त्यसै गर्दा नि हामी नेपाली बोल्दैछौँ होइन, अनि उहाँहरूलाई एउटा जानकारी दिनको लागि चाहिँ म तपाईँहरूलाई सोध्दैछु।
यो याक्थुङ पान भन्दाखेरि चाहिँ घरमा र स्कुलमा, जति स्कुलमा पढाइने र घरमा बोल्ने चाहिँ एकदम रिलेटेडै हुन्छ भनौँ। स्कुलमा चाहिँ अलिकति ग्रामेटिकल्ली अलिक हेर्दाखेरि चाहिँ अलिकति क्लेरिफिकेसन स्कुलमा हुन्छ, तर घरमा त्यति याद गर्दैन, तर रिलेटेडै हुन्छ मोस्ट अफ the चाहिँ।
प्रायः जसो रिलेटेड हुन्छ, तर सबै चाहिँ नमिल्न सक्छ।
हजुर, एक दुई अब त्यो एक दुईवटा, साह्रै त होइन, त्यो वर्डहरू मात्रै।
हजुर, हजुर। भनेपछि हजुर, हजुर।
रिलेटेडै हुन्छ।
अनि त्यहाँदेखि अब हाम्रो लाहाङ मुरिङला नै मैले सोधेँ, जुन तपाईँहरूले जुन याक्थुङ पानमा स्कुलमा सिक्नुहुन्छ नि होइन, त्यो नेपाली अहिले आएर तपाईँ अहिले ब्याचलर डिग्रीमा पुग्नुभयो, अहिलेको कन्टेक्स्टमा नेपाली गाह्रो लाग्छ कि इङ्ग्लिस गाह्रो लाग्छ कि याक्थुङ पान गाह्रो लाग्छ? सबै कन्टेक्स्टमा, लेखाइको हिसाबले, पढाइको हिसाबले, अब सबै हिसाबले कुन सजिलो कुन गाह्रो जस्तो लाग्छ?
सजिलो त अब सजिलो भन्दाखेरि चाहिँ किनभने याक्थुङ पानै सजिलो लाग्छ, किनभने अब सानैदेखि याक्थुङ पान बोलेकोले गर्दाखेरि चाहिँ याक्थुङ पानै सजिलो लाग्छ। अन्त नेपाली चाहिँ अलिक साह्रो लाग्छ, किनभने नेपाली चाहिँ क्लास 3 देखि 8 सम्म मात्रै पढ्नु पायो हामीले। हिन्दी पढ्नु पर्थ्यो, नेपाली पढ्नु पाउँथेन हामीले, किनभने ल्याङ्ग्वेज नेपाली र लिम्बू भिन्दै भिन्दै भएकोले गर्दाखेरि नेपाली पढ्नु पाउँथेन। अनि हामीले 3 देखि चाहिँ यो हिन्दी पढ्नु पर्थ्यो। त्यसले गर्दाखेरि अलिक नेपाली चाहिँ अलिकति साह्रो लाग्छ, अलिक कन्फ्युज कन्फ्युज खालको हुन्छ।
ए।
सजिलो त याक्थुङमै हो।
याक्थुङ नै हुन्छ। तपाईँ भनेपछि किशोर फागो नुसालाई घरमा कुन भाषा बोल्नुहुन्छ तपाईँहरू?
हजुर।
तपाईँ घरमा कतिजना हुनुहुन्छ? बुवा आमा, भाइ बहिनी तपाईँहरू होइन? अनि तपाईँहरू कुन भाषा बोल्नुहुन्छ?
हामी चाहिँ घरमा चाहिँ सबै आफ्नै भाषा सुब्बा नै बोल्छ, सुब्बा नै बोल्छ। अनि हामी चाहिँ घरमा चाहिँ सातजना छौँ, बोजू, आमा, बुवा अनि भाइ बहिनी अनि म, सातजना छौँ सबै गरी।
भनेपछि घरमा चाहिँ हाम्रो याक्थुङ पान नै बोल्ने हो?
हजुर, याक्थुङ पानै हुन्छ हाम्रो।
अनि हाम्रो लाहाङ नुसाको घरमा चाहिँ के बोल्नुहुन्छ तपाईँ? कुन भाषा धेरै बोल्नुहुन्छ?
याक्थुङ पान नै।
याक्थुङ पान नै हुन्छ है?
याक्थुङ पान नै बोल्छ हामी। हजुर।
अनि मैले तपाईँहरूलाई अर्को कुरा सोधेँ। म सिक्किममा आएको 2017 सालमा पनि आएको थिएँ, होइन? अनि म 2018मा पनि आएको थिएँ रिसर्चको लागि, निकै दिन पनि बसेको थिएँ, होइन? त्यहाँ चाहिँ याक्थुङले मात्रै त्यहाँ अब धेरै विद्यार्थी सङ्ख्या देखेको त्यहाँ देखेको थिएँ, सबै चाहिँ याक्थुङ पान बोलेर हिँडिरहेको देखेको थिएँ विद्यार्थीहरू आफ्नो युनिफर्ममा, होइन?
याक्थुङ मात्रै याक्थुङपान बोल्छ कि नन याक्थुङहरूले पनि याक्थुङपान बोल्न सक्छ तपाईँहरूको गाउँमा, तपाईँहरूको ठाउँमा?
यो चाहिँ हजुर, हाम्रो गाउँमा चाहिँ के छ भन्दा चाहिँ अब सबै नै सुब्बै, हाम्रो गाउँमा चाहिँ डल्लै नै सुब्बै छ। दुई तीन घर जति चाहिँ लेप्चा घर छ र त्यो तीन घर पनि सबै सुब्बा नै बोल्छ।
लेप्चाहरू पनि सुब्बा नै बोल्छ?
सबै लेप्चाहरू सबै सुब्बा नै बोल्छ। त्यसमा चाहिँ सुब्बा जसरी बोल्छ त्यस्तै लेप्चाहरू पनि त्यस्तै सेम बोल्छ।
ए, अनि हाम्रो लाहाङ मुरिङला भाइको गाउँमा चाहिँ कस्तो छ नि?
यता त्यति किशोरको जस्तो चाहिँ छैन यता चाहिँ, किनभने यता याक्थुङबाहरू अलिक कम्ती कम्ती भएकोले गर्दाखेरि याक्थुङबाहरू मात्रै याक्थुङपान बोल्छ, अरू त नेपाली नै बोल्छ।
अरू नेपाली बोल्छ।
हजुर।
भनेपछि अब किशोर आदाङबाज्यूकोमै जाउँ। अब किशोरको गाउँमा भनेपछि लाप्चाहरूले चाहिँ हाम्रो याक्थुङको रीतिथिति नै जस्तो गर्छन् कि उहाँले आफ्नै खालको गर्नुहुन्छ, कस्तो छ?
उनीहरूको आफ्नै थिति चाहिँ उनीहरूले आफ्नै मनाउँछ, तर बोली चाहिँ यता हाम्रो सुब्बा नै बोल्छ। बोल्नु चाहिँ सबै नै जुन हामीले सुब्बाले जस्तो बोल्छौँ उनीहरूले पनि त्यस्तै बोल्छ, सेम
हो। हजुर, हजुर। मैले चाहिँ अब लाप्चाहरू धेरै नदेखेको हुनाले मैले फाटाफुट्टा एक दुईजना मात्रै देखेँ, होइन? त्यसले गर्दाखेरि चाहिँ अब मैले एउटा क्वेसन चाहिँ यो अडभ्याउलो भन्छ नि, अलिक नमिल्ने खालको क्वेसनै सोधेँ, होइन? यो लाप्चा र हामी याक्थुङहरू छुट्याउने के, उस्तै देख्थेँ म त, होइन? कस्तो, हामी उस्तै छौँ कि केही फरक हुन्छ? मान्छेहरू सट्टै देख्यो भने यो लाप्चा हो, यो लिम्बू हो, यो याक्थुङ हो भनेर छुट्टिने कि अरू छ कि उस्तै देखिन्छ?
हाम्रो चाहिँ त्यसो छुट्टिने जस्तो चाहिँ लाग्दैन, एउटै जस्तो लाग्छ गाउँमा चाहिँ।
ए, मलाई पनि त्यही लागेर नै सोधेको हो, होइन? अनि त्यो फेरि म किशोर नुसाकोमै गएँ। अनि त्यो स्कुलमा चाहिँ लाप्चाहरूले आफ्नो भाषा पढ्न पाउने, अनि हाम्रो याक्थुङहरूले आफ्नो भाषा पाउन पर्ने, भुटियाले आफ्नो छ नि, लाप्चाहरूको छुट्टै क्लास हुन्छ हुँदैन, कस्तो के छ नि सिक्किममा?
हजुर, उनीहरूको चाहिँ अब त्यस्तै लिम्बूको छुट्टै भएको जस्तै लेप्चाहरूको पनि छुट्टै क्लास हुन्छ। त्यसरी नै अब लिम्बूको जस्तै फाल्टै उनीहरूलाई क्लास लिने गर्छ, अनि उनीहरूको क्लास चाहिँ फाल्टै लिन्छ लेप्चाहरूको।
अनि मुरिङला भाइकोमा पनि त्यस्तै हो, सबैले आफ्नो आफ्नो क्लास लिन्छ?
हजुर, हजुर, भोटियाको आफ्नै, लेप्चाको आफ्नै, लिम्बूको आफ्नै।
त्यहाँ मगर राईहरूको आफ्नै क्लास हुन्छ हुँदैन कि तपाईँहरूको एरियामा मगर र राई हुनुहुन्न?
हाम्रो एरियामा चाहिँ
होइन, मगर र राई हुनुहुन्छ।
मगर, तपाईँहरू त्यहाँ मङ्गर भन्नुहुन्छ कि मगर भन्नुहुन्छ?
मगर।
मङ्गर।
त्यही त,
मगर, मङ्गर।
नेपालमा हामी सानो हुँदा हामी मङ्गरै भन्थ्यौँ, हामी मङ्गर भन्थ्यौँ। अनि कतिपय लेखेकोमा मङ्गर पाइन्छ, कतिपय मगरहरूले आफूलाई मङ्गर भन्छन्।
हजुर, त्यो आफ्नो आफ्नो हुन्छ, मगर पनि भन्छ, मङ्गर पनि भन्छ।
ए।
राई र मगरको पनि पढ्ने स्टार्ट चाहिँ भयो चाहिँ भन्दै थियो, तर हाम्रो स्कुलमा स्टार्ट भएको छैन अहिले। गुरुङ चाहिँ स्टार्ट भएको छ।
होइन, गुरुङ पनि पढाइ हुन्छ त्यहाँ?
गुरुङ ल्याङ्ग्वेज। हजुर, हाम्रोमा।
स्कुलमा मात्रै छ कि कलेजमा पनि छ गुरुङहरूको?
कलेजमा छैन, अहिले भर्खर स्कुलमा स्टार्ट हुँदैछ।
ए, भनेपछि गुरुङहरूको आफ्नै स्क्रिप्ट छ है?
हजुर, हजुर, मगरको आफ्नै, राईको पनि आफ्नै रहेछ।
हजुर, हजुर, हजुर। अनि त्यहाँदेखि अब तपाईँ दुईजना जसले आन्सर दिँदा भयो। अब यो अघि भन्नुभयो नि, खेदा भनेको चाहिँ के अरे भनेपछि कथा, होइन?
हजुर, स्टोरी।
हजुर।
अनि कवितालाई चाहिँ के भन्छन् नि?
सामिला।
सामिला। ए, सामिला। अनि हजुर?
सामिला।
सामितला। सामितला।
सामिला?
हजुर, हजुर, सामिला।
हजुर, सामितला।
ए, तपाईँहरूले त्यसरी खेदाहरू, सामिलाहरू कतिको लेख्नुपर्छ, भन्नुपर्छ स्कुलमा?
भन्नुपर्छ भन्दा पनि अब हजुर, कम्पिटिसनहरू हुन्छ।
ए, र तपाईँले एउटा एउटा छोटकरीमा चाहिँ सामिलाहरू त्यस्तो के छ भने सुनाइदिन सक्नुहुन्छ?
मैले सामिलाहरू लेखेको छु, एउटा म सुनाइदिन्छु नि तपाईँहरूलाई।
ल, यो हाम्रो ग्लोबल नेटवर्कको अडियन्सलाई हाम्रो किशोर फागो सुब्बाले सामिला सुनाउनु गइराख्नु भएको छ। त्यसपछि हाम्रो लाहाङ मुरिङला ज्यूको पालो आउनेछ। उहाँ तपाईँहरूले दुवैलाई चाहिँ हाम्रो संसारभरि छरिएर बस्नुभएको हाम्रो याक्थुङ र नन याक्थुङहरूलाई र खास गरी हामी चाहिँ यो नेपाली स्पिकरहरू जुन छौँ, हामी चाहिँ अरू अरू नेपालमा चाहिँ हाम्रो जुन अब गुरुङहरू, मगरहरू, राईहरू, लिम्बूहरूको चाहिँ हाम्रो भाषा अझै पनि पढ्नमा चाहिँ कठिनाइ छ। सिक्किममा कस्तो हुँदैछ भनेर हाम्रा भाइहरूले सिक्किमको एउटा अनुभवहरू बताउँदै हुनुहुन्छ। र अहिले चाहिँ हाम्रो किशोर फागोज्यूले एउटा सामिला भनेको चाहिँ त्यो चाहिँ कविता हो, उहाँ सुनाउनु गइराख्नु भएको छ। लु, सुनाइदिनुहोस् न हाम्रो ग्लोबल नेटवर्कको अडियन्सलाई।
मैले कविता लेखेको चाहिँ एउटा चाहिँ यस्तो छ। आबोनु आमुरे मिमा, बुवा आमाको माया भन्नु खोजेको। यस्तो छ। सेखादो कन्केबा यम्बा इक्सा उवाङ, तान्दिक थुम्सई मातिले चाहा चोक फाङ, कुभा खोमा सेमाङ केउखे स्याङ, मिमनु कन्थक इन सवान आके बिरेसी। सवान पोखाङले सारिक केसोतेसी इरा, आइनबा तुखे इन तान्दिक नातु इरा, साइन सेखादो फेनलाम लाङ मेखेकनेन इरा, हेके लेसा कन्थक इन सवान आके बिरेसी इरा। अंगे वानु दो नुबा ताङसे पिसुगे भाङ, वेरे कुफोसाङ सित आफा लेसाङ मेवाने लभाङ, साइन कुधोप लामो लाङखेक लभाङ, हेके लेसा सोदागेन कत्सेप आगे गत्तेसिबा इरा। तानछोकपा केसेम्बा सुरितिन मेनबोए, लेखा मेनाङ नुरिक थुङमा मेङखोए, चुम्देङ नुरिक ताजेङमा मेङखोए, साइले निसामले लागि याङगे फुङसी। कुभायम सिङनातिन खोमेन सारिक थुमलसाङ, स्रिङ मोमेन गिजिङ सियाङ, वेओ हुक केफाक सुरसाङ, साइले सेमाङ मु याङसा केफुङ सुरसाङ, निसाम पिमा तमसिङ केजोक्सी। कुभायम लुङ केगुसी, कुभायम सिङ केगुसी, हिङमनले लाम्बेओ तुखे केजोक्सी। चुल्लिके आबाङे याम्बाको केथानेसी, युन्दिकाङ नुरिक इम्मा मेङखोइ केवासी। केक्चु तेमेन इत्याङ आबोरे हुक फक्ते, कक्कुमा इत्याङ थाक्साक वा आकमा मेहेक्ते, आबोनु आमुरे तेथुङ सेमाङ ल चुक्ते, इचिङलाम हुप तेले सिगाङनु मिकवार चुक्ते। तेपकवा, तेपकवा, होमरिवा मक केथासेसिर, नाम केसेकपा नामिले एखेन केरेक तेसिर, वहितनु समितले एखेन केबिन देसिर, हेके लेसा सेमाङ मु एगाङ केम्बो खेन्सी। आखेन तुखेले याचा केफुङसुआङ, हिम्मो ग सोबा आङ केथोक्सिर आगे बिसियाङ, आइन हिम्मोनु माङखा ग आबाङे चोक्से केराङाङ, हेके लेर खेन्ची मिमी नुरिक थाइङ पोखे। साइन माङगा पेकमा तोगी सेमी केहान्ची, साइन नुङमा यमिले सिगाङनु केसोची, हेके लेसा आरागी निङवा फुदो खेन्ची, यमोकाङ सवान छिनागर साई पोङमा खोएरा खेन्ची। नोगेन, धन्यवाद।
ल, सेवारो, सेवारो। ल, चाइङनुबा सामिला केबातु। हेक्याङ यो कम्पिटिसनमा ल्याउनु भएको थियो यसलाई कि कहिले र किन लेख्नु भएको थियो यो कविता चाहिँ?
यो कविता चाहिँ कम्पिटिसनमा चाहिँ ल्याएको थिइनँ मैले, र यतिकै चाहिँ भन्दैछु यो कविता, र अरू पनि लेखेको छु लेख्नु चाहिँ, तर यसलाई चाहिँ भनेको। अनि यो कविता चाहिँ मैले चाहिँ कसरी निकालेँ भन्दाखेरि चाहिँ जुन चाहिँ अब घरमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ पहिले चाहिँ अब कलेज जानुभन्दा पहिले अब घरमा चाहिँ अब बुवा आमाले चाहिँ आफ्नो जस्तै दुःख गरेर अब उनीहरूले कमाइकिन दिन्छ होइन, घरमा चाहिँ अब उनीहरूले पकाइदिन्छ। त्यो चाहिँ यति साह्रो अब बुझेको थिइनँ। जब कलेज जाँदा चाहिँ एक्लै बस्नु परेको थियो, अब रुममा एक्लै होइन भन्दा पनि अब साथीहरूसँग बस्थ्यो, र भए पनि अब घरमा बसेको जस्तो हुँदैन। त्यो बेला चाहिँ फिलिङ्स चाहिँ एउटा अर्को प्रकारको हुँदो रहेछ। आफ्नो घरमा चाहिँ अब आरामले एउटा बुवा आमाले चाहिँ जस्तो दुःख गरेर कमाएर ल्याएको चाहिँ अब दिन्छ आरामले, र त्यो चाहिँ अलिकति टाढो बस्दा चाहिँ त्यो चाहिँ अलिकति नपाएको अवस्थामा चाहिँ मैले यो कविता निकालेको थिएँ।
ए, ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। भनेपछि घर छाडेपछि चाहिँ बुवा आमाको अथवा घरको धेरै याद आउँदो रहेछ, अनि प्लस कतिको उहाँले चाहिँ दुःख गर्नुहुन्छ, हामीमाथि कति उहाँहरूको कन्ट्रिब्युसन छ, हैन, एउटा चाहिँ मेहनत छ भन्ने खालको चाहिँ बुझ्नुभयो।
हजुर, हजुर, यसै।
भनेपछि तपाईँले यो कहिले लेख्नुभयो? तपाईँ कलेजमा कहिले जानुभयो घर छाडेर?
1 इयर जस्तो मात्रै हुँदैछ, 1 इयर पनि भएको छैन, यतिकै फर्स्ट इयर मात्रै हो, भर्खर
गएको। ए, भनेपछि अहिले चाहिँ घरमै बस्नुहुन्छ अहिले चाहिँ, अहिले यही मोमेन्टमा?
हजुर, घरमै हो अहिले चाहिँ।
ए, भनेपछि अब बन्द खोलेपछि चाहिँ फेरि जानुपर्छ कलेजमा?
हजुर, खोलेपछि चाहिँ जानुपर्छ।
ए, भनेपछि यो तपाईँहरूले चाहिँ यो कविताहरू यसरी गर्दाखेरि, लेख्दाखेरि चाहिँ त्यो एक्जामको लागि पनि लेख्नुपर्नेहरू हुन्छ, कथाहरू, ऊहरू के कस्तो के हुन्छ त्यहाँ?
त्यो चाहिँ त्यस्तो हुँदैन। अब त्यो चाहिँ अब जति अब फाल्टो फाल्टो छुट्याएको हुन्छ। सपोज त्यो चाहिँ क्वेसनहरू चाहिँ कस्तो प्रकारको हुन्छ भन्दाखेरि चाहिँ अब ग्रामर पनि पढाएको हुन्छ यता। यता त्यो सामिलाहरू त्यो बुकै हुन्छ, यस्तै बुकहरू निकालेको हुन्छ। सामिलाको त्यो पोएमको फाल्टो हुन्छ, अब स्टोरी खेदाको फाल्टो हुन्छ र ग्रामरहरूको यो हुक्पान भन्छ, यिनीहरूको फाल्टो फाल्टो हुन्छ र त्यसमध्ये त्यो सबैबाट नै क्वेसन छुट्याएर दिएको हुन्छ।
ए, ग्रामरलाई के भन्छ भन्नुभयो? हुक्पान?
हुक्पान।
फेरि भन्नुहोस् त।
हुक्पान।
ए, भनेपछि चाहिँ याक्थुङहरूको ग्रामर गाह्रो हुन्छ कि इङ्ग्लिसको ग्रामर गाह्रो हुन्छ?
ग्रामर त सुब्बा र यता यो, यता सुब्बा पनि अब सानो क्लासमा अलिकति अब हुनु त अब अलिकति अर्को खाल भन्दा पनि त्यस्तै त्यही रिलेटेडै पर्छ होला, जुनियर जस्तै नै, तर अलिकति कम्ती मात्रामा हुन्छ सानोमा चाहिँ, र ठुलो क्लासमा चाहिँ अलिकति त्योभन्दा अलिकति धेरै पढ्नु पाइन्छ।
हजुर, हजुर। जुन तपाईँसँग चाहिँ हामी, मलाई जहाँसम्म लाग्छ फेरि फेरि पनि आएर हाम्रो अडियन्सलाई योभन्दा धेरै तपाईँ हामी सल्लाह गरेर के कसो चाहिँ बोल्ने र के कसो इन्फर्मेसन चाहिँ हाम्रो ग्लोबल अडियन्सहरूलाई दिने भन्ने कुरा हामी गर्नेछौँ। र तपाईँलाई चाहिँ फेरि म फर्दर चाहिँ के सोध्छु भने, तपाईँले चाहिँ कति पढ्ने विचार छ र तपाईँको पढाइसकेपछि चाहिँ के गर्ने रहर छ?
मेरो चाहिँ फर्दर चाहिँ अब अहिलेसम्म चाहिँ मैले चाहिँ जसरी पनि अब युनिभर्सिटीसम्म चाहिँ जसरी पनि पढ्छु। अनि मलाई चाहिँ इच्छा चाहिँ अब सुब्बाको आफ्नै ल्याङ्ग्वेजप्रति चाहिँ अब जति सबैतिर रिसर्च गरेर चाहिँ आफ्नै सुब्बाको लागि चाहिँ अब आफ्नै कल्चरको, सुब्बा कल्चरकै लागि चाहिँ काम गर्नु मेरो ठुलो इच्छा छ। र अब आफ्नै कल्चरको लागि चाहिँ अब जस्तै उयो हुँदा पनि गर्छु भन्ने अब मेरोमा चाहिँ अहिले चाहिँ त्यस्तो आँट छ।
हजुर, भनेपछि त्यहाँ त अब सिक्किममा त अहिले त हाम्रो याक्थुङहरूको, होइन, चाहिँ अलमोस्ट पिएचडी सुरु हुने बेला भइसकेको छ। भनेपछि पिएचडी सकेर के प्रोफेसर हुने, रिसर्चर हुने अथवा के चाहिँ भन्नुभएको हो? पिएचडी गर्नु मन लागेको छ हाम्रो याक्थुङ पानमै, याक्थुङ
लिम्बू? हजुर, हजुर, PhD गर्नु चाहिँ मन परेको छ। अब भएपछि चाहिँ पिएचडी पनि गर्ने मेरो इच्छा छ। फर्दर चाहिँ मैले चाहिँ अब अहिले अब कलेज सकेपछि चाहिँ फर्दर चाहिँ मैले चाहिँ स्टडी नै राखेको छु चाहिँ।
ए, भनेपछि लाहाङ भाइ त चुटेर जानुभयो एकछिन। अनि लाहाङ।
हजुर, नेटवर्क प्रब्लम।
हजुर, हजुर, नेटवर्कले अलि धोका दिँदै रहेछ। अनि लाहाङ नुसाको चाहिँ त्यस्तो हाम्रो सामिलाहरू चाहिँ छ कि छैन अहिले? जुन त्यो कुरा चाहिँ हामीले सल्लाह गरेकै थिएन, मैले एकैचोटि सोधेँ, होइन, त्यस्तो केही छ?
निकै लेखेको छु नि मैले पनि।
ए, लु, लु, एउटा हाम्रो ग्लोबल नेटवर्कको अडियन्सलाई सुनाइदिनुहोस् न।
हजुर, हुन्छ। टपिकको नाम छ लुङहान।
भनेको के हो?
लुङहान भनेको मन दुखा, लाइक that.
ए, हजुर, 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 हजुर।
त्यस्तै भनौँ न।
हजुर।
लुङहान वारो आयन खेने nu meitene alla theang bhang meni menda.
उहाँको नेटवर्कमा प्रब्लम रहेछ।
हजुर, नेटवर्कमा प्रब्लम।
नेटवर्क एन मेबोक्सन?
हजुर, नेटवर्क पुरा प्रब्लम हुन्छ, पानी पर्दैछ कि।
ए, किशोर भाइकोमा चाहिँ वाइफाई छ हो?
छैन, यतिकै नेटमै चलाउँदैछु, वाइफाई छैन।
डाटामै हो?
हजुर, डाटामै हो।
हत्त, महँगो हुन्छ नि त हौ डाटा त अनि।
हुन्छ।
हुन्छ, मैले कविता भन्दै थिएँ, म फेरि भन्छु।
लु, फेरि भन्नुहोस् त।
हजुर। लुङहान वारो आयन खेनेनु मेइतेने अल थिआङ बाङ। मेनी मेन्धा अरुङमा केघान्दु से अल्लाप्तेने अल थे मेने बाङ। आमिक तगी खेने केरेक्सिङल केबे सिङफेकवा लेक्सिङ हेक्के खेने आङ। इङवा केमोचु खेने आबाङे हिमिन पुसा हेके खेने केबोखे आङ। माक थक्तुबा सिंघिमिन वयुरयुङ आयन मिलिङ हेके एलिङाङ। इमवेले कब्रिङ साक्ची टिमसे हिङे आङ yung ayen lunghan pokhe ang. Pia pele abange chokpen nya muchu hekke khene angsa hekke dosa kebokhe. Kombhelle kusing kebongba khene go lamdik mene ba pu hekke rat kebokhe. Sorondi chatnu kebekpa yangkhong hekke kebe aphale ang kennu khen mikwa kebokhe ang.
अहिले लाहाङ भाइको इन्टरनेटमा प्रब्लम आएको छ। ग्लोबल नेटवर्कको हाम्रो अडियन्सहरू, म अहिले सिक्किमका चाहिँ हाम्रो दुईजना ब्याचलर डिग्रीका विद्यार्थीहरूसँग चाहिँ म कुरा गर्दै आइरहेको छु, गर्दैछु। उहाँहरू चाहिँ याक्थुङहरूको बारेमा चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको स्टडीको चाहिँ कस्तो के छ भन्ने कुरा चाहिँ उहाँले सेयर गर्दै हुनुहुन्छ। उहाँले हामीलाई चाहिँ अहिले उहाँले लेख्नुभएको कविताहरू चाहिँ उहाँले सुनाउँदै हुनुहुन्छ। र सिक्किममा चाहिँ अहिले पानी परेको हुनाले उहाँहरूको नेटवर्कहरू अलिकति, स्पेसली लाहाङ मुरिङला भाइको चाहिँ नेटवर्क अलिकति चाहिँ विक भएको चाहिँ हामीले महसुस गरिराखेको छौँ। र लाहाङ भाइ, तपाईँले फेरि बोल्नु मिल्छ भने त्यो कवितालाई कम्प्लिट गरिदिनुहोस् न।
फेरि भन्नु कि?
भए त त्यो अघि चुटेकोदेखि भन्दा हुन्छ।
पिया पेले।
उहाँ त जानु पनि भयो। निकै प्रब्लम रहेछ। अनि मेरो क्वेसन है, अब तपाईँलाई, हाम्रो लाहाङ भाइको चाहिँ अलिकति इन्टरनेट स्टेबल छैन।
हजुर।
तपाईँलाई मुन्धुम पढ्नुपर्छ पर्दैन स्कुलमा र अहिले कलेजमा मुन्धुम पढ्न लाउँछ लाउँदैन?
मुन्धुम चाहिँ अब स्कुलसम्ममा चाहिँ, अब 12 सम्ममा चाहिँ मुन्धुम चाहिँ थिएन। र जब यो कलेजमा चाहिँ आएदेखि चाहिँ यो मुन्धुम पढिँदैछ र यो मुन्धुम चाहिँ अब फर्स्ट टाइम हो, कलेजदेखि चाहिँ स्टार्ट हुँदैछ मुन्धुमको विषयमा चाहिँ पढ्ने चाहिँ।
ए, कस्तो कस्तो कन्टेन्टहरू, कस्तो कस्तो सब्जेक्ट टपिक एरियाहरू हुन्छ त यो मुन्धुममा?
मुन्धुममा मिन्स अब भर्खर हाम्रो पनि फर्स्ट मात्रै हो, हिजो अस्ति भर्खर अब जति पढेको छ अनुसारमा चाहिँ मुन्धुम चाहिँ अब फाल्टु अब उनीहरूले रिसर्च पर्सनहरूले कतिजनाले भनेको छ, अब यो चेम्जोङले चाहिँ उनीहरूले मुन्धुम भनेको के हो र त्यस्तो उनीहरूले आफुन्जे आफू डिफाइन गरेको छ। अनि मुन्धुम चाहिँ कति प्रकारमा बाँडेको छ, हो त्यस्तो उनीहरूले खोजेको चाहिँ त्यति नै पढेको थियौँ उहाँले चाहिँ।
ए, भनेपछि इमानसिंह चेम्जोङको बुकहरू पढाइन्छ?
हजुर, बुक भन्दा पनि हजुर, उसले चाहिँ मुन्धुमलाई चाहिँ अब के भन्नु खोजेको छ त्यो चाहिँ उयो गरेको छ, त्यसमा निकालेको छ।
ए, आज लाहाङ भाइको इन्टरनेटमा अलिकति पानी परेर धेरै इन्टरप्सन भएछ।
हजुर।
उहाँको प्रब्लमै रहेछ अझै पनि, होइन? लाहाङ भाइ, सुनिन्छ? सुन्नुहुन्छ हामी बोलेको चाहिँ?
हजुर, हजुर, हजुर।
ल त, तपाईँको आज पानी परेर ऊ भएछ, अब एक दिन चाहिँ हाम्रो घाम लागेको दिन चाहिँ गर्नुपर्छ जस्तो छ फेरि अर्को प्रोग्राम।
हजुर, एकताल गर्नुपर्छ।
ल, म चाहिँ अब तपाईँहरूको हाम्रो प्रोग्रामको अन्त्यतिर चाहिँ हामी आइसकेको छौँ। हामी प्रोग्राम, यो खालको प्रोग्राम हामी फेरि पनि हामीले गर्नुपर्छ र स्पेसली याक्थुङ स्टडिजहरू, होइन, याक्थुङ भाषा, साहित्य, संस्कृतिहरू अथवा ओभरअलमा चाहिँ याक्थुङ स्टडिज चाहिँ सिक्किममा कस्तो हुँदैछ भन्ने कुरा चाहिँ हामीले संसारभरि बस्ने याक्थुङहरूलाई जानकारी चाहिँ तपाईँहरूबाट दिनु मलाई मन लागेको छ। र फेरि फेरि आउने प्रोग्रामहरू पनि हामीले यसकै बारेमा हामी अध्ययन गर्नेछौँ, के अरे सेयर गर्नेछौँ, अध्ययन पनि गर्नेछौँ, अरूसँग हामी सेयर पनि गर्नेछौँ। र मैले चाहिँ आज तपाईँहरूलाई चाहिँ हाम्रो ग्लोबल नेटवर्क अडियन्सहरूलाई, भ्युवरहरूलाई केही भन्नु छ भने लाहाङ नुसा, तपाईँ के भनिदिनुहोस् न। तपाईँको अलिक इन्टरनेटमा प्रब्लम छ, तपाईँलाई फर्स्ट पालो दिएँ मैले।
हजुर, सम्पूर्ण अब हेरिदिनु हुनेलाई के भन्न चाहन्छु भने हाम्रो यो लिम्बू भाषालाई चाहिँ अब अगाडि थोबो थोबो अब अगाडि बढाउँदै लानु म सबैलाई आग्रह गर्न चाहन्छु। यसरी नै ग्लोबल नेटवर्कबाट जति पनि हेरिदिनु हुनेलाई म के भन्न चाहन्छु भने आउँदो दिनहरूमा पनि हामीले यसरी नै अझै अझै यो सिक्साम्बासँग हामी अझै भिडियोहरू लिएर आउनेछौँ। आज यसो मेरोमा नेटवर्क राम्रो नभएकोले गर्दाखेरि यस्तै भयो, माफ गरिदिनु होला भन्न चाहन्छु।
लु, सेवारो ल। अनि हाम्रो किशोर फागो आदङ्बज्यू, ल तपाईँ हाम्रो ग्लोबल नेटवर्कको भ्युवरलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल, पहिलोचोटि चाहिँ ग्लोबल नेटवर्कलाई म एउटा धन्यवाद दिन चाहन्छु, किनभने चाहिँ आफ्नो कल्चरद्वारा चाहिँ यस्तो राम्रो काम हुँदैछ, आफ्नै अब संसारभरि नै सबै चिनाउने यो काम ग्लोबल नेटवर्कले गर्दैछ र यसमा धेरै खुसी लाग्यो आफ्नै अब ग्लोबल नेटवर्कमा अलिकति बोल्नु मौका पाएकोमा। र अरू के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जति पनि यो संसारभरिको अब सबै सुब्बा अब जति याक्थुङहरू हुन्छौँ, आफ्नै भाषालाई चाहिँ बोल्नु चाहिँ नछोडौँ, लेख्नु नछोडौँ, पढौँ। अनि जति पनि आउँदैछ आफूभन्दा सानो कतिजनालाई अब उनीहरूलाई चाहिँ अब हामीले पनि सबै अब सुब्बालाई भेट्यो भने चाहिँ प्रायः जस्तो आफ्नै अब सुब्बा भाषाबाटै बोलाउने गरौँ लाग्छ मलाई चाहिँ।
लु, आज चाहिँ हाम्रो लाहाङ भाइको इन्टरनेट उ भएको हुनाले जाइसक्नुभयो र हाम्रो आजको मेरो गेस्टहरू हुनुहुन्थ्यो किशोर फागो र लाहाङ मुरिङला। उहाँहरूलाई म यो सिक्किममा कसरी चाहिँ याक्थुङ सब्जेक्ट पढाइ हुन्छ र उहाँले याक्थुङको लागि चाहिँ के गर्नु चाहिँ उहाँलाई मन परेको छ, साथै याक्थुङ स्टडिजको बारेमा चाहिँ उहाँहरूको एउटा रिक्वेस्ट छ। त्यो कुरा चाहिँ हामी एउटा यङहरू, यस्तो यङ एमर्जिङ स्कलरहरूको त्यस्तो खालको रिक्वेस्ट आउँदाखेरि मैले योभन्दा पहिले यस्तो खालको यो एजको चाहिँ कुनै पनि याक्थुङहरूसँग कुरा गर्नु पाएको थिइनँ। आज फर्स्टचोटि यसरी कुरा गर्नु पाउँदाखेरि म एकदम हर्षले गदगद छु। र आजको मेरो पाहुनाहरू चाहिँ किशोर फागोज्यू र लाहाङ मुरिङलाज्यूलाई बिदा दिँदै म हाम्रो ग्लोबल नेटवर्कको सम्पूर्ण भ्युवरसँग पनि बिदा, के अरे, बिदा माग्न चाहन्छु। सेवारो, नमस्कार, सेवारो किशोर आदङ्बे।
सेवारो।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।
Iyu mamange sewaro, kuksogen chibakang sewaro. Iyu mamange sewaro, kuksogen chibakang sewaro. Lasemi seleng sewaro, nuhang wa mui natigero.
Bhami khenero, thumsangu sopma abire o. Sese mani sammang khenero, nusikum ningwa abire